अहिले यसपालिको बाढी अहिलेसम्म आएको छैन। यो बाढी आयो भने प्रबल सम्भावना चाहिँ यहाँबाट चाहिँ खोला छिर्ने जस्तो देखिरहेको छ क्या।
यो भागबाट है?
हजुर, यो ठ्याक्कै यो मैदान अगाडि छ होइन।
मैदान ठ्याक्कै अगाडि छ।
यो भागबाट खोला छिर्यो भने फेरि यो यत्रो दुःखले होइन, यत्रो चाहिँ अब उपभोक्तादेखि लिएर यहाँको स्थानीय खेलाडीहरूले होइन, यो फुटबल ग्राउन्ड गर्ने धेरै बजेट पनि गइसकेको छ, यहाँ लागिरहेछ होइन। अब यो दुबो रोपेर यत्रो सम्पन्न भएको छ,
हानिसकेको छ।
अनि यसको लागि विपद व्यवस्थापनलाई विशेष अनुरोध गर्छु। विपद व्यवस्थापन कोष धरान उपमहानगरपालिकामा छ होइन, उहाँहरूले चाहिँ अनुगमन गर्नु पर्यो क्या। विपद व्यवस्थापन भन्ने तर कार्यालय मात्रै सीमित भयो। विपद व्यवस्थापन भनेको हरेक स्थानीयवासीको होइन एउटा भूगोलको अध्ययन गर्नुपर्ने निकाय हो होइन। त्योहरू आएर यो अनुगमन गरिदिनु पर्ने।
पक्कै पनि यतिखेर हामी कोका खोला जुन एउटा पवित्र चाहिँ एउटा नदीको रूपमा हामीलाई लिन्छौँ, कोका खोलासँग टाँसिएको ठ्याक्कै यो झन् कतिको डिस्टेन्स होला खोला र यसको चाहिँ डिस्टेन्स कति छ?
10-15 मिटर।
10-15 मिटर छ है।
10-15 मिटर।
यति दुःखले चाहिँ यो चाहिँ तपाईँको निर्माण गरेको खेल मैदानको अहिले अवस्था यो चाहिँ हाम्रो माननीयज्यूको पहलमा यति चाहिँ एउटा होइन भए पनि एउटा चाहिँ रोकथाम भएको छ।
रोकथाम भयो।
र यो धरान बिचको गहनाको रूपमा यहाँका युवाहरूलाई विशेष गरी चाहिँ एउटा खेलकुदको क्षेत्रमा चाहिँ होइन लगाव राख्नको निम्ति खेलाडी उत्पादन गर्नको लागि चाहिँ यो नभई नहुने एउटा सम्पत्तिको रूपमा हाम्रो रहेको छ। खोला यहाँ नजिक छ होइन, अब चाहिँ प्रोटेक्सन खासै छैन, अलिकति यो छोटो चाहिँ दूरीको चाहिँ एउटा चाहिँ ग्याबिङ वाल लागेको छ। यो माथिल्लो साइडमा खासै त्यति धेरै प्रोटेक्सन छैन। अब धरानको सबै गेमहरू प्रायः ठुल्ठुलो गेमहरू 20 नम्बरको चाहिँ यहीँ हुने गर्दछ।
हजुर, हामीले अस्ति हिजो अस्ति भर्खर मात्रै वडा भेटरन धरान उपमहानगरपालिकाको चाहिँ 20वटै वडाको लगभग 13-14वटा टिम सहभागिता भयो। यति ठुलो तपाईँको यहाँ संस्करण प्रथम विष्णु पादुका वडा भेटरन पनि सम्पन्न भयो। अहिले फेरि हाल गेम हुँदैछ होइन। लाखौँको क्षति हुन्छ, फेरि यहाँबाट छिर्यो भने लाखौँको क्षति हुन्छ।
पक्कै पनि
व्यक्तिगत रूपमा भन्दा पनि समग्रमा सबैजनाले एकजुट भएर चाहिँ यो विषयमा पहल एकमुष्ट रूपमा चाहिँ जानु पर्यो भन्ने मेरो संरक्षण चाहिँ यो बाढीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ क्या। यसको संरक्षक भनेको चाहिँ संरक्षण गर्दाखेरि चाहिँ बाढीबाट जोगाइसकेपछि त्यसपछि वैकल्पिक कुराहरू छ। हामीले योजना लगाएर चाहिँ तपाईँको चाहिँ प्याराफिट बनाउनुदेखि लिएर लेभल।
प्याराफिट दर्शक यतिखेर म धरानको एकदमै एउटा गर्व गर्न लायक एउटा चाहिँ हाम्रो सिरिसे खेल मैदान जुन धरान बिचको एउटा गहनाको रूपमा चाहिँ स्थापित छ। त्यसो भएको हुँदाखेरि यो चाहिँ नि मैदानलाई अझै चाहिँ स्थल उन्नति गर्नको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ के कस्तो पहल कदमी गर्न सक्छ, गर्नुपर्छ अथवा यहाँको चाहिँ यो मैदानको अवस्था के छ यो विषयमा चाहिँ सम्बन्धित रहेर म यहाँको चाहिँ हाम्रो धरान बिचको एउटा जुझारु युवा नेता समाजसेवी व्यक्तित्व हुनुहुन्छ विजय लामाजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
के छ अहिले यो चाहिँ सिरिसे मैदानमा वर्षमा थुप्रैवटा गेमहरू चाहिँ भइरहेको छ। केही महिना अगाडि, केही दिन अगाडि भनौँ होइन, भेटरान पनि सम्पन्न भयो, वडा स्तरीय भेटरान। अहिले चाहिँ तपाईँको फेरि अर्को गेम भइरहेको छ। यसको भूगोल यहाँको चाहिँ वस्तुस्थिति चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो विशेष गरेर त धरानको चाहिँ एउटा महत्त्वपूर्ण र यो ऐतिहासिक फुटबल ग्राउन्ड चाहिँ यो सिरिसे खेल मैदान भनेर बुझिन्छ। र हाम्रो धरान 20 नम्बर वडाको चाहिँ भूगोल समेट्दाखेरि चाहिँ सेन्टर वाइज फुटबल खेल मैदान चाहिँ यो सिरिसे खेल मैदान पनि हो। र अन्य हाम्रो सुवारामा छ अलिकति त्यो अलिक पाइप पर्दैन भन्ने खालको तरिकाले गर्दा सबैको केन्द्रबिन्दु चाहिँ यही ठाउँमा छ। यो विषयमा हामीले धेरै ठाउँबाट चाहिँ पहल कदमी पनि गइरहेको छौँ होइन। र योभन्दा अगाडि हाम्रो प्रदेशको छको माननीय विजय राईज्यूले चाहिँ यो जुन अहिले 5 लाख रुपियाँको चाहिँ त्यो तटबन्धनको लागि चाहिँ यो यसरी हालिदिनु भएको छ होइन, 5 लाख रुपियाँको यो ग्याबिङ। त्यसपछि चाहिँ अहिले म धरान उपमहानगरपालिका स्थानीय सरकारले चाहिँ के अनुरोध गर्न चाहन्छु र के आग्रह गर्छु भन्दाखेरि यो अहिले यसपालिको बाढी अहिलेसम्म आएको छैन। यो बाढी आयो भने प्रबल सम्भावना चाहिँ यहाँबाट चाहिँ खोला छिर्ने जस्तो देखिरहेको छ क्या।
यो भागबाट है?
हजुर, यो ठ्याक्कै यो मैदान अगाडि छ होइन।
मैदान ठ्याक्कै अगाडि छ।
यो भागबाट खोला छिर्यो भने फेरि यो यत्रो दुःखले होइन, यत्रो चाहिँ अब उपभोक्तादेखि लिएर यहाँको स्थानीय खेलाडीहरूले होइन यो फुटबल ग्राउन्ड गर्ने धेरै बजेट पनि गइसकेको छ, यहाँ लागिरहेछ होइन। अब यो दुबो रोपेर यत्रो सम्पन्न भएको छ। त्यसले गर्दाखेरि चाहिँ म अहिले बेलैमा चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ स्थानीय सरकारले चाहिँ मेरो यो भिडियोमा तपाईँको भिडियो मार्फत चाहिँ के पहल गर्छु भन्दाखेरि यो जुन अहिले आएको जुन यो खोला यताबाट प्रबल सम्भावना छिर्ने
यो कुनामा त हानि पनि सकेको छ, हेर्नु न, हानिसकेको छ त्यो कुनामा।
अनि यसको लागि विपद व्यवस्थापनलाई विशेष अनुरोध गर्छु। विपद व्यवस्थापन कोष धरान उपमहानगरपालिकामा छ होइन, उहाँहरूले चाहिँ अनुगमन गर्नु पर्यो क्या। विपद व्यवस्थापन भन्ने तर कार्यालय मात्रै सीमित भयो। विपद व्यवस्थापन भनेको हरेक स्थानीयवासीको होइन, एउटा भूगोलको अध्ययन गर्नुपर्ने निकाय हो होइन, घर घरमा जानुपर्ने हो, कहाँ वस्तुस्थिति, गाउँमा समस्या परेको छ, यो भौतिक संरचना कहाँ चाहिँ समस्या आइरहेछ भन्ने कुरो। अब यो गइसकेपछि तटबन्धन लाउनुभन्दा यो बाढी छिर्नुभन्दा अगाडि यहाँ लगाइदियो भने त यसले चाहिँ धेरै तपाईँको क्षतिबाट चाहिँ जोगिन्छ नि त। अहिले यो 4-5 लाख रुपियाँको बजेटले यो तटबन्धन भइहाल्यो भने त यो चाहिँ तपाईँको चाहिँ लाखौँको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको यो संरचना खेल मैदान त जोगिने भयो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो यहाँ फुटबल प्रतियोगिता पनि भइरहेको छ होइन। तेस्रो संस्करणको चाहिँ तपाईँको पञ्चबहादुर स्मृति कप जुन हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 20बाट नै पहिले साबिक गाविस हुँदादेखि नै हाम्रो आदरणीय दाइ तिलक राईजीको आयोजनामा चाहिँ भइरहेको थियो। बिचमा 22 वर्षपछि फेरि अन्तरणमा योचोटि फेरि तेस्रो संस्करण हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ एकदम स्थानीय सरकारले ध्यान दिएर चाहिँ यहाँनिर तपाईँको यो क्षति जोगाउनुको लागि क्या यो ग्राउन्डलाई होइन तटबन्धन गर्नुको लागि चाहिँ विपद व्यवस्थापनबाट बजेट विनियोजन गरेर चाहिँ यो तत्काल चाँडोभन्दा चाँडो यो त चाहिँ एकदम क्या यसलाई चाहिँ अब आगामी बजेटमा हाल्ने भन्ने कुरो यो कुरोमा हुँदैन। उहाँहरूलाई हामीले प्रत्यक्ष बोलाउने, बोलाएपछि अनुगमन गर्ने, तुरुन्तै यहाँ चाहिँ क्विक हिसाबले चाहिँ काम गरिदिनु पर्यो क्या, रिस्पोन्स दिनु पर्यो।
क्विक रेस्पोन्स दिनु पर्यो है।
किन भन्दाखेरि यो त
यो अब धरान बिचको एउटा खेलाडी उत्पादन गर्ने एउटा थलोको रूपमा यो चाहिँ भइरहेको छ।
हो त
यो चाहिँ अहिले होइन धरान बिचको त महिला खेलाडीहरू राष्ट्रिय स्तरसम्म पुगेका छन्।
पुगिसकेको छन्।
त्यो लेभलको ग्राउन्डको हालत यस्तो देख्दै गर्दाखेरि त पक्कै पनि यो त एकदमै दर्दनाक हो नि त।
हजुर हो, हामीले धेरै अब श्रमदान गरेदेखि लिएर धेरै तरिकाले चाहिँ हामीले यहाँ सिँचाइ खानेपानी डिभिजनमा गएर जालीहरू ल्याएर पनि तटबन्धन गरिसकेको।
तब हजुर।
अब यो खोलाको उचाइ यो तपाईँको चाहिँ मैदानभन्दा माथि आइसकेको छ होइन। अब यसले यो जाँदाखेरि त यो सिङ्गो 20 नम्बर वडाका खेलाडी होइन र खेलप्रेमी दर्शक महानुभावदेखि लिएर चिन्तित हुन्छन् क्या यो विषयले गर्दा। अब हामी कतिखेर यहाँ बाढी जान्छ, कतिखेर पहिरो जान्छ, कतिखेर बाढी यो खेल मैदानमा छिर्छ भनेर चाहिँ सबभन्दा पहिला हाम्रो आपत्ति हो क्या। त्यस कारणले गर्दाखेरि अब यो तपाईँको यो जुन अनलाइन मिडियादेखिले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो विषयमा चाहिँ उहाँहरूले एकदम ध्यान आकर्षण हुनु पर्यो र यो तटबन्धनको लागि हामी 20 नम्बर वडा सरकारवाला होइन एउटा चाहिँ यहाँको विकासको लागि चिन्ता गर्ने व्यक्तित्वहरूबाट चाहिँ समग्रमा चाहिँ मेरो चाहिँ एकदम उहाँहरूलाई आग्रह गर्छु होइन, विपद व्यवस्थापनका कर्मचारीहरू अधिकृतज्यूहरू आएर यो अनुगमन गरिदिनु पर्ने।
पक्कै पनि यतिखेर हामी कोका खोला जुन एउटा पवित्र चाहिँ एउटा नदीको रूपमा हामीलाई लिन्छौँ, कोका खोलासँग टाँसेको ठ्याक्कै यो झन् कतिको डिस्टेन्स होला खोला र यसको चाहिँ डिस्टेन्स कति छ?
यो त 10-15 मिटर पनि छैन नि, 10-15 मिटर छ।
10-15 मिटर छ है। यति दुःखले चाहिँ यो चाहिँ तपाईँको निर्माण गरेको खेल मैदानको अहिले अवस्था यो चाहिँ हाम्रो माननीयज्यूको पहलमा यति चाहिँ एउटा होइन भए पनि एउटा चाहिँ रोकथाम भएको छ।
यसपालि केही न केही भयो, अलिकति रोकथाम भयो।
र यो त धरान बिचको गहनाको रूपमा यहाँका युवाहरूलाई विशेष गरी चाहिँ एउटा खेलकुदको क्षेत्रमा चाहिँ होइन लगाव राख्नको निम्ति खेलाडी उत्पादन गर्नको लागि चाहिँ यो नभई नहुने एउटा सम्पत्तिको रूपमा हाम्रो रहेको छ। खोला यहाँ नजिक छ होइन, अब चाहिँ प्रोटेक्सन खासै छैन, अलिकति यो छोटो चाहिँ दूरीको चाहिँ एउटा चाहिँ ग्याबिङ वाल लागेको छ।
हजुर हजुर
यो माथिल्लो साइडमा खासै त्यति धेरै प्रोटेक्सन छैन। अब धरानको सबै गेमहरू प्रायः ठुल्ठुलो गेमहरू 20 नम्बरको चाहिँ यहीँ हुने गर्दछ।
हजुर, हामीले अस्ति हिजो अस्ति भर्खर मात्रै वडा भेटरन धरान उपमहानगरपालिकाको चाहिँ 20वटै वडाको लगभग 13-14वटा टिम सहभागिता भयो। यति ठुलो तपाईँको यहाँ संस्करण प्रथम विष्णु पादुका वडा भेटरन पनि सम्पन्न भयो। अहिले फेरि हाल गेम हुँदैछ होइन, अब पञ्चबहादुर स्मृति कप। त्यस कारणले गर्दाखेरि अब सबैको नेताहरूको अब अलिकति चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूको ध्यान आकर्षण चाहिँ गराएर चाहिँ मेरो चाहिँ अनुरोध के छ भन्दाखेरि यो तटबन्धन हुनु पर्यो।
अब तत्कालै गर्नुपर्दा चाहिँ के कति जति तपाईँको चाहिँ जाली साली लाउने कुरा चाहिँ कति जति तपाईँ के भन्नुहुन्छ यसै
मैले यहाँदेखि अहिले तत्काल यो जुन बर्खा काट्नुको लागि गर्दाखेरि 4 देखि 5 लाख रुपियाँसम्मको चाहिँ यहाँनिर विपद व्यवस्थापनबाट उहाँहरू आएर चाहिँ इस्टिमेट गरेर चाहिँ यहाँ जाली लगाइदियो भने यो वर्ष चाहिँ खासै छिर्ने प्रबल सम्भावना देखिँदैन, रोकथाम हुन्छ, लाखौँको क्षति हुन्छ।
ठुलो रोकथाम हुन्छ है?
फेरि यहाँबाट छिर्यो भने लाखौँको क्षति हुन्छ।
पक्कै पनि। अब यो एउटा सरकारको विषय भयो। अब यहाँहरू चाहिँ एउटा यो 20 नम्बर वडाको एउटा नेतृत्वको हिसाबले अगाडि बढिराख्नु भएको छ। यो जिम्मेवारीको हिसाबले हेर्दा चाहिँ यहाँको सम्पूर्ण राजनीतिक दल, यहाँको समाजसेवीहरूको चाहिँ भूमिका पनि हुनुपर्छ यसमा चाहिँ होइन।
हजुर
एकजना दुईजनाले मात्र भएर पनि हुँदैन यो विषयमा।
हजुर,
यसको लागि चाहिँ तपाईँ के आह्वान गर्नुहुन्छ क्या यहाँको चाहिँ राजनीतिक दलको साथीहरू भयो जो चाहिँ अगुवा छ समाजको, उहाँलाई?
म सबै 20 नम्बर वडा शुभचिन्तकहरू होइन, विशेष गरेर यो गाउँको लागि, यो ठाउँको लागि र यो वडाको लागि होइन, एउटा भविष्यको रूपमा र स्थापित गर्ने र यो ठाउँको भविष्यको रूपमा उहाँले चाहिँ यो ठाउँको विकासको लागि एउटा आवाज बुलन्द गरिराख्नु भएको छ सबैजनाले होइन।
एउटा व्यक्तिगत रूपमा भन्दा पनि समग्रमा सबैजनाले एकजुट भएर चाहिँ यो विषयमा पहल एकमुष्ट रूपमा चाहिँ जानु पर्यो भन्ने मेरो कुरा हो। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यसमा चाहिँ विचारमा विमति भन्दा नि एकता भएर, युनिटी भएर चाहिँ जानु पर्यो।
एकता भएर यो त एउटा भौतिक संरचना हो नि त होइन। यसको क्षति हुनु भनेको त एउटा मेरो आवाजले मात्रै होइन नि त, समग्र 20 नम्बरको चाहिँ तपाईँको आवाज हो नि त होइन। त्यो कारणले गर्दाखेरि राजनीतिक दल भन्दाखेरि पनि हामीले एउटा चाहिँ सामाजिक सद्भाव कायम गरी र तपाईँको चाहिँ यो ठाउँलाई उन्नति र प्रगतिको चाहिँ सबैजनाले एकमुष्ट आवाज उठाएर यो विषयमा चाहिँ सबैजनाले बोलिदिनु पर्ने हुन्छ।
अब यो मैदानको स्तर उन्नतिको लागि चाहिँ यसको क्याटेगोरी क्राइटेरिया कुराहरूमा यसलाई स्तर उन्नति गर्ने, यसलाई लेभल साइजमा लाने कुराहरू चाहिँ कस्तो सोच बनाउनु भएको छ यहाँहरूले?
यो विषयमा छ अब विशेष गरेर चाहिँ मैले त सबभन्दा पहिलो मेरो प्राथमिकता चाहिँ के छ भन्दाखेरि अहिले 9 साइजमा हाल टुर्नामेन्टहरू भइरहेको छ होइन, गेमहरू हुँदै गरिरहेको छ।
भूगोल के छ यो चाहिँ?
सबभन्दा पहिले हामीले संरक्षण चाहिँ यो बाढीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ क्या। यसको संरक्षक भनेको चाहिँ संरक्षण चाहिँ गर्दाखेरि चाहिँ बाढीबाट जोगाइसकेपछि त्यसपछि वैकल्पिक कुराहरू छ, हामीले योजना लगाएर चाहिँ तपाईँको चाहिँ यो प्याराफिट बनाउनुदेखि लिएर 11 साइज बनाउनुदेखि लिएर त्यसपछि कुरा होइन।
प्याराफिटको कुराहरू
अहिले हामीले यहाँ प्याराफिट बनाउन यो 11 साइज बनाउने कुराहरू त हुन्छ होला होइन, बजेट हालिन्छ होला, तर सबभन्दा पहिलो कुरो मूल चाहिँ यहाँ खोला नै छिरिसकेपछि त त्यसको त उचित रहेन, हेर्नु अस्तित्व त मेटियो।
सकिँदै त अस्तित्वै भएन।
त्यस कारणले गर्दाखेरि अहिले यो 4-5 साधारण बजेटले क्या विपद तपाईँको चाहिँ विपद के अरे व्यवस्थापनबाट चाहिँ साधारण बजेटबाट चाहिँ यो गर्नु सकिन्छ, तर उहाँहरूको पनि चासो रहनु पऱ्यो क्या। यो भौतिक संरचनाले जोगाउनु पर्छ भने उहाँको जिम्मेवारी हो नि त होइन र। एउटा अधिकृत एउटा कर्मचारी भइसकेपछि एउटा जनप्रतिनिधिले र हामी जस्तो सरकारवाला मान्छेले भनेपछि उहाँहरूले आएर अनुगमन गरेर यो ठाउँमा बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यहाँलाई कतिको न्यायोचित लागिरहेको छ अहिलेसम्मको बजेट छुट्याइयो मैदानको लागि, धरान विश्व खेलकुदको लागि चाहिँ धरान महानगरपालिकाबाट खेलकुदप्रति चाहिँ लगानी होइन, कस्तो चाहिँ तपाईँको चाहिँ एउटा मूल्याङ्कन कस्तो रहेको छ यसमा चाहिँ?
मूल्याङ्कन त अब यहाँनिर सबैभन्दा धेरै चाहिँ गेम आयोजना गरेर चाहिँ 20 नम्बर वडा होइन, यहाँ महिला प्रतियोगितादेखि लिएर तपाईँको चाहिँ अहिले स्कुलहरूको पनि प्रतियोगिता भइरहेछ फुटबलमा, स्टुडेन्टमा होइन, फाइनल पुगिरहेको हुन्छ।
महिला टिम फाइनल पुगिरहेछ।
अरू खेलाडी उत्पादनकै कुरा गर्ने हो भने चाहिँ 20 नम्बर वडा पनि धेरै खेलाडीहरू उत्पादन भइरहेको छ। र हामीले वडा स्तरको हिसाबले हो भने त वडा स्तरमा धेरै प्रतियोगिताहरू हामीले आयोजना गर्छौँ यहाँनिर होइन। तर यहाँनिर चाहिँ विशेष गरेर चाहिँ सरकार र तपाईँको चाहिँ जनप्रतिनिधिहरूको चाहिँ ध्यान केन्द्रित भएको छैन क्या वास्तवमै भन्नुपर्दाखेरि चाहिँ होइन। किन भन्दाखेरि त यो विगत योभन्दा 4-5 वर्ष अगाडिकै कार्यकालमा सम्पन्न हुनुपर्ने कुराहरू हामीले धेरै ठाउँ ठाउँमा ढोका ढकढकाए यो विषय लिएर यहाँको बजेट लिएर म सिंहदरबारसम्म पुगेको छु। यो सिरिसे खेल मैदानको विषय लिएर मैले वडा कार्यालयबाट सिफारिस बोकेर अब यो यस्तो हो, अब यो राजनीतिक पहुँचै जस्तो लाग्यो क्या।
यसको विषय लिएर प्रस्ताव लिएर सुनवाई चाहिँ किन भएन तपाईँको हिसाबमा के लाग्छ? राजनीति पहुँच पुगेन कि?
यहाँ त स्वकीय सचिवदेखि लिएर सबैसँग मिलाउनु पर्ने स्थिति रहेछ होइन, त्यो हामीलाई आउँदैन होइन। हामी त अब एउटा आन्दोलनको रूपमा होस् या एउटा एक खालको विद्रोह तरिकाले हामीले सिंहदरबारसम्म म पुगेको छु वास्तवमा भन्नुपर्दाखेरि।
तागत
यो चाहिँ यो सुनाइ केही पनि आएन।
यसको सुनवाई चाहिँ भएन।
हामीले गएर त्यहाँको सचिवसँग भेटेर पनि कुरा राखेर पनि पटक पटक मैले फोन गरेँ, तर हाम्रो यो धरान 20को सिरिसे खेल मैदानको कुनै पनि बजेट अहिलेसम्म आएको छैन। त्यत्रो ठुलो सङ्ख्यामा यहाँ धेरै बजेट भनेको 5 लाखभन्दा धेरै आएको छैन अहिलेसम्मको, खालि 5 लाख मात्रै छ।
इतिहासमै 5 लाख त्यत्रो खोलालाई चाहिँ छेक्नु पर्ने छ, सारा कुरा बनाउनु पर्ने छ होइन। कोका खोला ठ्याक्कै मुखैमा छ, कुन बेला कोका खोला छिरेर चाहिँ यो ग्राउन्ड चाहिँ ध्वस्त हुन्छ भन्ने चाहिँ नि।
ए ध्वस्त हुन्छ। हामी चिन्ता त्यो हो क्या। यो खोलै नभएको भए त बरु हामी आफै उन्नति स्तर बढाउँदै जोराउँदै खेलिन्थ्यो होला, तर मुख्य गरेर चाहिँ यो खोलाले गर्दाखेरि बाढी आउँदाखेरि चाहिँ तपाईँको चाहिँ यो अब चौरीको अस्तित्व पनि हुन्छ र हाम्रो 20 नम्बर वार्डको सबै खेलाडी भाइ बहिनीहरू चाहिँ वञ्चित हुन्छ क्या, खेलप्रति नै खेलबाट नै वञ्चित हुन्छ। अनि यो बल्ल बल्ल यत्रो वर्ष यो चाहिँ लगभग 51-52 सालदेखि बनाएको संरचना, अनि यहाँ एक रातको बाढीले 2 घन्टाको पानीले यहाँ सखाप हुने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्थानीय सरकारले यस्तो यस्तो कुराहरूमा क्या क्षति ठुलो भइसकेपछि त्यसलाई निर्माण गर्नलाई धेरै समय लाग्छ, धेरै पैसा लाग्छ। तर अहिले 4-5 लाख रुपियाँ निम्न बजेटले चाहिँ यो ग्राउन्ड बच्छ भने बचाउन त भनेर चाहिँ उहाँहरू पनि लाग्नु पऱ्यो क्या। यो त हाम्रो आवाज हो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।